आज एउटा खुसियालीको दिन मैले महसुस गरेको छु, किनभने हामीले 2052 सालमा यो संस्थालाई स्थापना गर्ने बेलामा एउटा यो संस्थालाई कहाँसम्म लैजाने, कस्तो बनाउने भन्ने हामीले एउटा भिजन बनाएर स्वस्थ, सुन्दर, स्वावलम्बी, लैङ्गिक समतामूलक संस्था स्थापना गर्ने जुन संस्थाले भिजन बोकेर संस्था अगाडि 52 सालदेखि संस्था अगाडि बढिरहेको थियो, आज 25 वर्ष पुरा पुगेको छ।
स्थापनाको 24औं वर्ष पार गरिरहँदा यस संस्थाले सामाजिक क्षेत्रमा वीरेन्द्रनगर लगायत सुर्खेत जिल्ला, दैलेख, कल्याण लगायतका क्षेत्रहरूमा सामाजिक क्रियाकलाप र सामाजिक सकारात्मक रूपान्तरणका गतिविधिमा महत्त्वपूर्ण योगदान गरेको छ र पछिल्लो आर्थिक र चाहिँ प्रतिवेदन र सामाजिक कार्यक्रम अन्तर्गत आफ्ना कार्यक्रमहरूलाई वीरेन्द्रनगर नगरपालिकामा मात्रै गरेको चाहिँ देखिए तापनि यस संस्थाले कोभिडका कारणले होला सायद कार्यक्रममा केही कमी देखिए तापनि आगामी दिनमा अझ महत्त्वपूर्ण र अन्य जिल्लाहरूसहित अन्य पालिकाहरूसँग काम गर्नेछ। परिवर्तित सन्दर्भमा स्थानीय पालिकाहरूसँग सहकार्य गरेर जान पर्ने र जिल्लाभरिका नेटवर्क पनि प्राप्त नगर्ने र सङ्घ संस्थाले डाइरेक्ट पालिकाहरूसँग काम गर्न पनि नपाउने परिस्थितिले गर्दा यसका केही गतिविधिहरू कमी भएका होलान्, तर सकारात्मक चिन्तनका साथ यससँग भएका आफ्नो संस्था स्थापनादेखि केही महत्त्वपूर्ण सिकाइहरू छन्, जुन सिकाइ धेरै उपलब्धिपूर्ण र व्यावहारिक र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउने, खास गरी अक्सफाम नेपालसँग काम गरेका कुरा, समूह सहकार्यका कुरा, बचतका कुरा, फोहोर व्यवस्थापनका कुरा, महिला लिडरसिपको विकासका कुरा, यी विषयहरू चाहिँ अक्सफामसँग जोडिँदै वातावरण सुधार समाजका आफ्ना सम्पत्तिहरू हुन्। यी सम्पत्तिहरूलाई खास गरी डोनरको लगानीका आधारबाट संस्थाका क्रियाकलापहरू बढ्ने र खुम्चिने त रहन्छ नै, तर त्योभन्दा पनि हामीले कार्यक्रम गर्दै गर्दा कतिपय कुराहरू सानो रकमबाट पनि काम हुन सक्ने र पछिल्लो समयमा त्यो रकम स्थानीय पालिकाहरूसँग पनि जोडिएर जाने, त्यो पालिकासँग मात्र होइन वडा तहसँगै जोडेर पनि जान सक्छ। त्यस कारणले हामीले हाम्रो कार्यक्रम बनाउँदा पालिका र वडा तहसँग जोडेर, जस्तो हामीले अहिले चाहिँ युएनडिपीकै प्रोग्राम यहाँको प्रस्ताव त्यति बेला कोभिडको कारणले गर्दा परेन होला अथवा पर्न सकेन, हालेर पनि नपरेको हुनसक्छ। पछिल्लो समयमा तयार नेपालको प्रोजेक्ट चाहिँ लगायत अक्सफामसँगको प्रोजेक्ट वीरेन्द्रनगर नगर कार्यपालिकासँग चाहिँ सहकार्य गरेर वातावरण सुधार समाज अगाडि बढिरहेको छ। र त्यसमा चाहिँ हामीले नगर तहमा पैसा भए पनि काम गरिरहेछौँ, कतिपय अवस्थामा हामीले वडाको पैसा छुट्याएर पनि हामी करोडौँको काम चाहिँ हामीले गरिरहेछौँ, किनभने 50-50मा काम गर्न सकिने चाहिँ हुन्छ। त्यो भएर त्यो खालको मोडालिटीमा पनि जाने र वडा तहसँग पनि समन्वय सहकार्य गर्दै गर्नु भयो भने भोलिका दिनमा यसले आफ्नो कार्यक्रमलाई चाहिँ अझ विस्तारित रूप चाहिँ लिन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। र परिस्थितिले अहिले चाहिँ 8 बजीदेखि मेरो अर्को कार्यक्रम भएको कारणले गर्दा यहाँ अलिकति ढिलो भयो, तैपनि धेरै वक्ताहरू र हाम्रा विभिन्न क्षेत्रमा पुरस्कृत हुनुभएको अथवा टोल विकास संस्था खास गरी 6 नम्बरमा अक्सफामको फोहोर व्यवस्थापनको पाटो र फोहोरलाई चाहिँ आइटीसँग जोड्ने कार्यक्रम र फोहोर सेग्रिगेसनका कुराहरूमा अक्सफामसँग प्रत्यक्ष हामी नै आफै नै आइसकेपछिको यो प्रोजेक्ट डिजाइन गरिएको थियो र यो डिजाइन अन्तर्गत दुईटै प्रोजेक्ट अहिले अक्सफामले काम एउटा चाहिँ काम गर्न सुरु गरिरहेको छ तयार नेपालको प्रोग्राम भने अक्सफामको प्रोग्राम हामी अन्त्य अन्त्य चरणतर्फ चाहिँ आइरहेका छौँ र थप पनि यो विषयमा चाहिँ अक्सफामसँग छलफल भइरहेको छ। म जगतजीलाई अनुरोध पनि गर्न चाहन्छु, अब यसलाई ओभरअल नगरपालिकाको सबै वडाहरूमा सेग्रिगेसनलाई कसरी लैजान सकिन्छ, सेग्रिगेसनसँग र फोहोर व्यवस्थापनसँग कम्युनिकेसनलाई कसरी जोड्न सकिन्छ भन्ने विषयलाई चाहिँ अब छलफल बहस गर्नुपर्छ र त्यसमा चाहिँ कार्यपालिकाको प्रमुखका तर्फबाट अथवा वीरेन्द्रनगरको डिमान्डका हिसाबले हामीले पनि त्यसलाई स्ट्रङली राख्नेछौँ भन्ने कुरा राख्दै यो 25औं स्थापना दिवस र 24औं संस्थाको साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र विभिन्न प्रतियोगितामा पुरस्कृत हुने समूह, विद्यार्थी भाइ बहिनीहरू र विद्यालयहरूलाई म हार्दिक बधाई तथा शुभकामना सहित मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब भने म पुरस्कार वितरणको लागि गइरहेकी छु। त्योभन्दा पहिला विभिन्न विद्यालयबाट यहाँ प्राध्यापकहरू र शिक्षकहरू पाल्नु भएको छ। उहाँहरूलाई मैले नामै ठ्याक्कै सबैको थाहा भएन, एकमुष्ट रूपमा सम्पूर्णलाई मैले अतिथिको लागि यथास्थानमा आसन ग्रहणको लागि पनि मैले अनुरोध गरेँ। यसै गरी शुभकामना संस्थाको संस्थापक श्री कमलराज रेग्मीज्यू सधैँ हामी सामु हुनुहुन्थ्यो साधारण सभामा। मलाई लाग्छ यो नै उहाँले मिस गरेको साधारण सभा हो जस्तो लागिरहेछ। उहाँ आफ्नो कार्यव्यस्तताले बाहिर हुनुभएको हुनाले उहाँले मेरो एकदम शुभकामना छ, म उपस्थित हुन नसके पनि संस्थामा मेरो धेरै शुभकामना छ भन्ने एउटा सन्देश पठाउनु भएको छ। उहाँको सहयोग हामीसँग निरन्तर थियो, छ र रहिरहनेछ। अहिले व्यक्तिगत रूपमा उहाँ यहाँ उपस्थित हुन नसके पनि उहाँले शाब्दिक शुभकामना पठाउनु भएको छ। यसलाई नै हामीले मानौँ र यसै गरी संस्थाको संस्थापक अध्यक्षज्यूले पनि संस्थाको यस साधारण सभाको शुभकामना पठाउनु भएको छ। उहाँहरू दुवैजनाको शुभकामनालाई मैले यतिमै मात्रै अहिले व्यक्त गर्न सकेँ। अब भने हामी पुरस्कार वितरणको कार्यक्रममा रहेको छ। अस्ति भएको वक्तृत्व कला प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्ने बहिनीहरू सबै बहिनीहरू नै पर्नुभएछ। खुसीको कुरा, उहाँहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको छ। वास्तवमा सबैको प्रस्तुति उत्कृष्ट थियो, त्यहाँ स्वयं म पनि उपस्थित थिएँ र बहिनीहरूलाई थप प्रगतिको पनि म कामना गर्न चाहन्छु। म पुरस्कार आजको सान्त्वना पुरस्कार को लागि हुनुहुन्छ भूमिका खेवाली मगर, सिद्धार्थ एकाडेमीको, उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु सान्त्वना पुरस्कारको लागि र वितरण गरिदिनु हुनको लागि मैले फिटबल अध्यक्षज्यूलाई अनुरोध गर्दछु। उहाँलाई प्रमाणपत्र र त्यो पुरस्कारको सामग्री रहेको छ।
यता यता।
तृतीय स्थान प्राप्त गर्नुभएको छ ज्योति देवकोटा जनमाविको बहिनी हुनुहुन्छ तृतीय स्थान र पुरस्कार प्रदान गरिदिनु हुनको लागि मैले सल्लाहकार श्री कृष्ण प्रसाद पौडेलजीलाई अनुरोध गर्दछु।
मास्क निकाल्नु बाबु, एकैछिन है, चेहरा देखिस् न तिम्रो।
बहिनीलाई बधाई छ। यसै गरी द्वितीय पुरस्कारको लागि चिल्ड्रेन्स प्याराडाइजको बहिनी परमिसा सेजुवाल, उहाँलाई पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु र वितरण गरिदिनु हुनको लागि आजको अतिथि श्री धर्मप्रसाद गौतमज्यूलाई मैले अनुरोध गर्दछु।
अब यसमा प्रथम पुरस्कार शुभकामना।
मास्क खोल नानु, तिमीले मास्क खोल। छोरी त्यो मास्क खोल। यसै गरी आजको प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको थियो। अस्तिको वक्तृत्व कलाको पुरस्कार प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको थियो बहिनी पूजा पाठक, जन उच्च माध्यमिक विद्यालयको बहिनी। उहाँलाई पनि पुरस्कार ग्रहणको लागि मैले अनुरोध गर्दछु र वितरणको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुरस्कृत सम्पूर्ण बहिनीहरूलाई हार्दिक बधाई छ। तिमीहरूको पाइला यसै गरी निरन्तर अगाडि बढिरहनेछ र थप सफलता प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ र आशीर्वाद पनि दिएका छौँ। अब सामग्री वितरणको पालो रहेको छ। दिगो फोहोर व्यवस्थापन कार्यक्रम अन्तर्गतको सामग्री वितरणमा कुचो 4वटा, डस्टबिन 2वटा, डस्टप्यान 2वटा, हात धुने साबुन 10वटा भनेर लिस्ट छ। यो सामग्री बुझ्नको लागि म जननमुना मावि वीरेन्द्रनगर 6, त्यसै गरेर नेपाल राष्ट्रिय मावि बिनपा 5 चिसापानी, नेपाल राष्ट्रिय मावि बिनपा 6, Siddhartha national cooperative academy Binpa 6, Usha Balvatika Binpa 6, Yagya peace home academy Binpa 6 र चिल्ड्रेन्स प्याराडाइज मावि बिनपा 8लाई म अनुरोध गर्दछु र हस्तान्तरणको लागि म अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु। सामग्री खै हो आएछ आउला, यतै आउन सक्छ।
भइरहेछ।
होइन, जनमावि जननमुना मावि बिनपा 6
सर नमस्कार। आराम हुनुहुन्छ सर?
अध्यक्षज्यूले हस्तान्तरण गरिदिनुहुन्छ। सबैले एउटैमा छोए पनि हुन्छ।
भयो।
त्यसै गरी
भयो सर।
हाम्रो ठेला गाडी हस्तान्तरणको कार्यक्रम रहेको छ। अनुरोध गर्दछु। यो ठेला व्यवस्थापनको फोहोर व्यवस्थापनको ठेला वितरण। आजको अतिथि वडा नम्बर 8 अध्यक्ष श्री थमप्रसाद गौतमज्यूलाई मैले अनुरोध गर्दछु।
विभिन्न अतिथिज्यूहरू, उपस्थित टोल विकास संस्था, यस संस्थासँग आबद्धित र विद्यार्थी भाइ बहिनीहरू र यो वातावरण परिवार, यो वातावरणसँग यो कोभिड-19 का कारणले हामी धेरै नजिक पनि भयौँ। फोहोर मैला व्यवस्थापन र कम्तीमा पनि गरिब बस्तीमा हात धुने बानी बसाल्नुपर्छ र सफा खाना खानुपर्छ र फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा अभियानकै रूपमा वीरेन्द्रनगर 8 र वातावरण सँगसँगै हिँड्यो र हामीले कतिपय वृद्धहरूलाई न्यानो कपडा पनि वितरण गर्यो र यसमा धेरै सङ्घ संस्था वीरेन्द्रनगरभित्र छन् र सबैले थाहा पाउनु भएको पनि छ। कतिपयले व्यक्तिगत स्वार्थमा मात्रै सङ्घ संस्थाहरू लटपटिएका छन्। यो अलिकति सामाजिक संस्था बनेको छ। किन सामाजिक संस्था र नेपाल सरकारका तिनै तह एक ठाउँ सँगसँगै हिँड्न सकेन भने गति अगाडि बढ्दैन र अहिले पनि वीरेन्द्रनगर नगरलाई हरेक सङ्घ संस्थासँग साझेदारीको आवश्यकता छ।
आजको कार्यक्रममा हामी अन्त अन्तमा आइपुगेका छौँ। औपचारिक रूपमा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यस कार्यक्रममा कार्यक्रम सञ्चालनमा अलिकति असहजता पनि भयो। म आफै पनि ढिलो आएकी थिएँ, त्यसैले गर्दा पनि हतार हतारमै पनि कार्यक्रम सञ्चालन गर्नुपर्ने कुराहरूमा कहिलेकाहीँ मेरा बोलेका कुराहरूमा तलमाथि केही पर्न गएको रहेछ भने पनि त्यसलाई यही हलमा बिसाउनुहुनेछ र मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा राख्दै यहाँहरूको आजको दिन शुभ रहोस्, समय शुभ रहोस् र यहाँहरूका प्रगतिका उन्नतिका पाइलाहरू लम्किरहन्, सधैँ स्वस्थ मस्त रहनुहोस्। 2078ले समग्र नेपाली जनहरूमा खुसीको लहर ल्याओस् भन्दै र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सभाध्यक्षज्यूलाई अनुरोध गर्दै अहिले यहाँहरूबाट म औपचारिक रूपमा बिदा हुन्छु। हस्त, धन्यवाद, शुभ दिन।
सम्पूर्ण उपस्थित साधारण सदस्यज्यूहरू, वातावरण सुधार समाजका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म सर्वप्रथम त हार्दिक नमस्कार टक्राउन चाहन्छु। र वातावरण सुधार समाजले 25औं वसन्त पार गरिसकेको छ। 24औं वार्षिक साधारण सभा तथा 25औं स्थापना दिवसको अवसरमा म सर्वप्रथम त सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। आजसम्मका दिनहरूमा यहाँहरूले गरेको सहयोग र हामीलाई काम गर्न परेको सहजताको लागि म हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु।
यसै गरेर अझ पनि निरन्तर रूपमा सहयोग र साथ मिल्नेछ र विभिन्न हाम्रा वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ मेरो सहयोग र साथ सधैँ रहनेछ भनेर। एकदम हामी आभारी छौँ, किन भन्दाखेरि हामीलाई उहाँको सहयोग र साथ एकदमै चाहिन्छ। यस्तै गरेर विभिन्न तहबाट जस जसले सहयोग गर्नुभएको छ म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो 25औं स्थापना दिवसमा आफ्ना महत्त्वपूर्ण सल्लाह सुझाव राखेर जुन हामीलाई एउटा सल्लाह सुझाव अगाडि बढ्नको लागि मार्गनिर्देशनहरू दिनुभएको छ, उहाँहरूको मार्गनिर्देशनलाई पालना गरेर हामी अगाडि बढ्नेछौँ र आगामी दिनलाई अझ सहजता बनाउनेछौँ भन्ने पनि म यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र संस्थाले विगतका दिनहरूमा धेरै उतार चढावहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। यहाँहरूलाई विदितै छ, योभन्दा अघिल्लो वर्ष हामीसँग कार्यक्रमहरू शून्यमा थियौँ हामी। त्यस्तो परिस्थितिमा पनि हामीले हिम्मत नहारेर जुन कुनै दिन हामीलाई एक दिन आउनेछ भनेर एउटा जुन एउटा साहस आँट बटुलेर बसेका थियौँ र अगाडि बढेका थियौँ, त्यसले गर्दाखेरि अहिले हामीले दुईटा कार्यक्रमहरू पाएका छौँ। त्यसमा एकदमै खुसी लागेको छ र आशा पलाएको छ अझै पनि हाम्रा कार्यक्रमहरू बढ्दै जाउन् र हामीलाई एउटा थप उत्साह पनि मिल्दै जाओस् भन्ने चाहिँ म पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भर्खरै मात्र एउटा तयार नेपाल भन्ने परियोजनाले कार्यक्रम सुरुवात गरेको छ। यसमा हजुरहरूले यो प्रतिवेदनमा पनि लेखेको छ, यो चाहिँ एकचोटि अध्ययन गरिदिनु होला। योभन्दा अगाडिका दिनहरूमा धेरै दुःख पनि भयो, कार्यक्रमहरू कुनै दिन धेरै खचाखच कार्यक्रम भएर कार्यक्रम भ्याइ नभ्याइ पनि थियो र बिचमा कार्यक्रम सिद्धिएको पनि हो र भर्खर अहिले सुरु पनि भएको छ। अब जे होस् आशा गरौँ राम्रै हुँदै जाओस् भन्ने चाहिँ म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। र म धेरै कुराहरू नगरिकन हामी एकदमै हतारमा छौँ, सबैजना, म पनि जानुपर्छ र सबैजनालाई आफ्नो कार्य थलोमा जानुको लागि हतारमा छौँ। त्यसैले म अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको यो 24औं वार्षिक साधारण सभाको उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
ल ल हुन्छ।
संस्था अध्यक्ष आदरणीय नेत्र रेग्मीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै संस्था सल्लाहकार कृष्णप्रसाद पौडेलज्यू हुनुहुन्छ, संस्थाका पदाधिकारीज्यू हुनुहुन्छ, अनि संस्था निर्देशकज्यू, सम्पूर्ण साधारण सदस्य एवं आजीवन सदस्यज्यूहरू, सरकारी समितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरूमा अब संस्थाको बन्द संस्थाको वार्षिक साधारण सभामा उद्घाटन सत्रमा पेश गर्नुभएका कार्यक्रम र नीतिहरूमा हामी बुँदागत रूपमा छलफल गर्छौँ र साथीहरूले सचिवज्यूले आर्थिक र प्रगति प्रतिवेदन दुवै प्रस्तुत गरिसक्नु भएको छ र आगामी वर्षको कार्यक्रम पनि प्रस्तुत गरेर गइसक्नु भएको छ र केही नीतिगत प्रस्तावहरू जुन चाहिँ हामीले संस्था सचिवले प्रस्तुत गर्नुभएको वार्षिक प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदनमा यहाँहरूको लगायतका अरू प्रस्तावहरू पेश गर्न म संस्था सचिव अम्बिका खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। भनेर
के भन्छ? त्यसो गर्नु त अघि गरिसकेँ। हस्, धन्यवाद किरण सर। सचिवले पेश गरेको कार्यक्रम प्रगति प्रतिवेदनलाई यहाँहरूले चाहिँ स्वीकृत गरिदिनु हुन, पारित गरिदिनु हुन म अनुरोध गर्दछु।
8वटा वार्डमा कोभिड प्रतिरक्षाका लागि चेतनामूलक कार्यक्रमहरू, कतिपय ठाउँमा होर्डिङ बोर्डहरू, सडक नाटकहरू, समुदायलाई वडाले लक्षित गरेका विपन्न मान्छेहरूलाई डस्टबिनहरू अनि हात धुने साबुन लगायतका कार्यक्रमहरू वितरण गर्नु गरिएको थियो।
यता पनि लगाउने हो, यहाँ पनि, यहाँ पनि लगाउनु गाडी।
र त्यस्तै अर्को यो इमर्जेन्सी वास भन्ने छ त वास, जसलाई चाहिँ हामी यो सहरी सरसफाइ भनेर भन्नुहुन्छ, त्यसमा चाहिँ अहिले भर्खर यहाँले डस्टबिनहरू वितरण गरिसक्नु भएको छ। यो चाहिँ विगत वर्षमा भएका कार्यक्रमहरू हुन् र आगामी वर्ष यिनै कार्यक्रमहरूलाई निरन्तरता दिने र एउटा युएसएआइडीको फेरि अर्को यो प्राकृतिक प्रकोपसँग सम्बन्धित एउटा प्रोग्राम रहेको छ, त्यो कुराहरू चाहिँ यहाँहरूले सचिवज्यूको प्रतिवेदन हेरिसक्नु भएको छ र आर्थिक प्रतिवेदन तिनै कार्यक्रमलाई समावेश गर्ने गरी बजेट विनियोजन गरेको कुरा रहेको छ र आर्थिक प्रतिवेदन र सचिवको प्रतिवेदन दुवै यहाँहरूले अध्ययन गरिसक्नु भएको छ, यहाँहरूको हातमा प्राप्त भएको छ भन्ने कुरा हामीलाई लागेको छ। यसमा यहाँहरू केही सुझाव छ भने सुझाव पाऊँ, होइन भने आर्थिक प्रतिवेदन र प्रगति प्रतिवेदन दुइटै पास भएको कुरा चाहिँ जानकारी गर्न चाहन्छु।
र साथीहरू के छ भने आओस् है।
त्यस्तै संस्थाको गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन चार्टर्ड एकाउन्टेन्ट लोकेन्द्र अयरबाट गत वर्ष भएका क्रियाकलापहरूको वार्षिक लेखा परीक्षण प्रतिवेदन सम्पन्न गरी यहाँ साधारण सभामा पेश गरिसकेको छ। यसमा पनि उल्लेख्य बेरुजोहरू केही पनि छैनन्। त्यो बेरुजोहरू केही पनि नभएको हुनाले लेखा परीक्षण प्रतिवेदन पास गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आगामी वर्षको लेखा परीक्षण प्रतिवेदनका लागि पनि अहिले हामीले यही नै भनेर लेखा परीक्षण तोक्न सक्दैनौँ। साधारण सभाबाट लेखा परीक्षण तोक्नुपर्ने भन्ने जुन प्रावधान छ, त्यो प्रावधान अनुसार सञ्चालक समितिलाई लेखा परीक्षक नियुक्ति गर्ने अधिकार सञ्चालक समितिलाई प्रत्यार्जन गरिदिनु हुन म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। ल बाँकी सचिवज्यू,
अधिकार प्रत्यार्जन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हजुरहरूको केही जिज्ञासा भए राखेर, छैन भने अधिकार प्रत्यार्जन गरिदिनु।
यसमा तिनवटा, विशेष गरी तिनवटा यो संस्था समय सापेक्ष कतिपय टर्मिनोलोजीहरू एनजिओहरूमा अथवा विकास हामी सामाजिक संस्था भन्छौँ, यसमा चाहिँ टर्मिनोलोजीहरू चेन्ज हुँदो रहेछन्। जस्तै पहिला अहिले लैङ्गिक नीति भन्थ्यौँ, जेन्डर भन्थ्यौँ, अहिले त्यसलाई समावेशी नीति भन्दो रहेछ। त्यसपछि गएर अनि यो सेफ गार्डन भन्ने कुरा, सुरक्षा सेफ गार्डन नीति छ। त्यस्तै साझेदारी नीति कुराहरू पनि यो समय सापेक्ष सहयोगी दात्री निकायले त्यो खोज्ने भएको हुनाले यिनी अहिले हामीले तयार भएको साझेदारी नीति, त्यसपछि लैङ्गिक नीतिलाई परिमार्जन गर्नुपर्ने र अर्को यो सेफ गार्डन नीति छ। यी नीतिहरूलाई ड्राफ्ट तयार भइसकेका छन् र बाँकी चाहिँ फेरि समय सापेक्ष कतिपय संस्थाको उसकै शब्द पर्नुपर्ने हाम्रो त्यो नीतिमा भएको हुनाले यी तिनवटा नीति लगायत अरू आगामी दिनमा काम गर्नको लागि आवश्यक पर्ने थप नीतिहरू छन्। ती नीतिहरूमा पनि यहाँहरूले त्यो नीति परिमार्जन गर्न सञ्चालक समितिलाई अधिकार प्रत्यार्जन गर्नुहुन्छ भन्ने अघि नै यहाँहरूले तालिपढा प्रस्तुत गरिसक्नु भएको छ। म त्यसलाई ब्रिफ मात्रै गरिदिएको। अब यसपछि संस्थागत रूपमा हाम्रा प्रस्तावहरू एउटा प्रस्ताव मात्रै बाँकी छ, त्यो बाहेक अरू यहाँहरू केही जिज्ञासा छ, केही सुझाव छ भने यहाँहरूलाई हामी यो छलफलका लागि खुला सत्र भन्नुहोस् न, बन्द सत्रबाट फेरि खुला सत्रमा रूपान्तरण भएको छ। यहाँहरूलाई यो संस्थालाई अझ अगाडि बढोत्तरी गर्नका लागि थप दिगो विकासका लागि यहाँहरू केही सुझाव छ भने सुझाव राखिदिनु न म सबै सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, यहाँहरू कुनै पनि सुझाव छैन, के अरे प्रतिक्रिया नआएको हुनाले सुझाव छैन भन्ने विश्वास लिएका छौँ।
के म एउटा
हस्,
ल्याएको छ होइन, त्यो लेखा परीक्षण प्रतिवेदन पनि त्यसमा एक दुई पाना सो गरिदिनु पर्ने, तब सदस्यज्यूहरूलाई लेखा परीक्षण प्रतिवेदनमा यो यो रहेछ भन्ने कुरो थाहा पनि हुन्थ्यो कि। लेखा परीक्षण प्रतिवेदनै छैन, अब पास गराउने भन्यो, पास भयो, उहाँहरूले सबैले समर्थन त गऱ्यौँ हामी सबैले होइन, त्यो पनि राखिदिनुपर्छ के आगामी दिनको लागि मैले दिएको सुझाव त्यति नै हो।
ल म सल्लाहकारज्यूबाट प्राप्त दुईवटा सुझाव चाहिँ आगामी वर्षको वार्षिक प्रतिवेदन तयार पार्दा तिनी सुझावहरूलाई चाहिँ समावेश गर्न हामी सञ्चालक समिति र जुन म्यानेजमेन्ट साथीहरू काम गर्ने कर्मचारी साथीहरूलाई पनि ती दुईवटा सुझाव समावेश गरेर आगामी प्रतिवेदन प्रकाश गर्ने कुरा चाहिँ हामी प्रतिबद्ध छौँ र त्यो कुरा चाहिँ समावेश गर्न हामी साथीहरूले त्यसलाई ध्यान दिनु पर्ला भन्ने कारण जुन चाहिँ विशेष महत्त्व राख्छ आर्थिक प्रतिवेदन र शुभकामनाले त्यो कुराप्रति हाम्रो ध्यान आकर्षण गराउनु भएको छ। सल्लाहकारज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, मेरो हातमा एउटा फेरि यो पत्र, सम्मान पत्र प्राप्त भएको छ। यो साइन सप्लाइज वीरेन्द्र 6 सुर्खेतलाई यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जगत सर, साइन सप्लायर्स वीरेन्द्र 6 सुर्खेत, म कसरी पाएँ भने उहाँ आउँदै हुनुहुन्छ त्यसरी भनिदिन्छु। यसमा लेखिएको छ उहाँले विशेष गरी यो वीरेन्द्रनगर नगरपालिकाभित्र रहेको फोहोरलाई विसर्जन गर्नको लागि उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै यो सम्मान पत्र दिएको छ। यसमा लेखिएको छ, वीरेन्द्रनगर नगरपालिकाको पूर्व प्रयोग हुने फोहोर सङ्कलन र व्यवस्थापन गरी नगरलाई फोहोर मुक्त गराउन सहयोग पुर्याएकोले संस्थाको 25औं स्थापना दिवसको अवसरमा यहाँलाई सम्मान गरिएको छ। आगामी दिनमा पनि नगरको फोहोर घटाउन यहाँहरूको थप सहयोग प्राप्त हुनेछ भन्ने विश्वास लिएका छौँ भन्नुहुन्छ। यो लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुन म संस्था अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, अब यहाँहरू सदस्यज्यूहरूले यस साधारण सभा तथा स्थापना दिवसलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण संस्थाका साधारण एवं आजीवन सदस्यज्यूहरू, कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने शुभेच्छुक सङ्घ संस्थाहरू एवं दात्री निकायहरूलाई समेत धन्यवादको दिने प्रस्ताव रहेको हुनाले सम्पूर्ण सङ्घ संस्था लगायतलाई धन्यवाद प्रस्ताव दिने कार्यक्रम प्रस्ताव रहेको छ। धन्यवाद प्रस्ताव पास गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ल्याउनुहोस् फेरि, के चिन्ता गर्नुभयो, त्यो मान्छे बोलाउनुहोस्। हस्, ल, अघि सम्मान पत्रमा लेखिएको बेहोरा त्यही हो र काम पनि त्यही हो। काम त्यही हो भने मतलब वीरेन्द्र नगरपालिकाको फोहोर विसर्जन गर्नका लागि ठुलो भूमिका खेल्नुहुने, जसलाई हामीले अप्रत्यक्ष रूपमा उहाँहरू कुनै भूमिका देख्दैनौँ, तर नगरपालिका मात्रै भन्दैन म, जति पनि ठाउँमा हाम्रो फोहोर हुन्छ, तपाईँ हाम्रो घरको फोहोरलाई विसर्जन गर्न उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूको श्रमलाई, उहाँहरूको कामलाई सम्मान गर्दै हामीले त्यस्ता सप्लायर्सहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यही अन्तर्गत हुनुहुन्छ बिलाल अन्सारी कबाड पसल, उहाँको वीरेन्द्रनगर 3 मा रहेको छ। लेखिएको बेहोरा अघि मैले वाचन गरिसकेँ, त्यही हो। त्यसरी यो लिइदिनु हुन म बिलाल अन्सारी कबाड पसललाई हार्दिक अनुरोध गर्न चाहन्छु। वितरण गरिदिनु हुन अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। देउती ट्रेडर्स वीरेन्द्रनगर 3 सुर्खेत हुनुहुन्छ? हस्, धन्यवाद, उहाँलाई धन्यवाद, नमस्कार गरिदिनु होला। Jay Vishnu Mata enterprises, scrip centre Birendranagar 3, यो वितरण गरिदिनु हुन म सल्लाहकार कृष्ण प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सिटी ट्रेडर्स हुनुहुन्छ, साइकल पनि सहयोग गर्ने कार्यक्रम रहेको छ। बाहिर हामी यो कार्यक्रम समापनपछि बाहिर साइकल हस्तान्तरण गर्नेछौँ भन्दै धन्यवाद प्रस्ताव पास भइसकेको छ। अब यहाँहरू केही जिज्ञासा छैन भने यो बन्द सत्र एवं वातावरण सुधार समाजको 25औं स्थापना दिवस तथा 24औं वार्षिक साधारण सभालाई को बन्द सत्र तथा यो साधारण सभालाई यहीँ विसर्जन गरिदिनु हुन, साइकल वितरण काम बाहेक है यहीँ विसर्जन गरिदिनु हुन म संस्था अध्यक्ष एवं यस कार्यक्रमको
कसको रहेछ? गढीमाईको रहेछ।
बोलाउनुहोस्। म फेरि यसलाई ब्रेक लाउँदै रोक्दै गर्छु।
नमस्कार। र अब हामी अन्तिम चरणमा र हतारमा पनि छौँ, त्यसैले धेरै कुरा नगरिकन यस वार्षिक साधारण सभामा सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी साथी, कार्य समिति, विभिन्न अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
जय विष्णु माता। अमन विमला विमला।